साथीहरू, मुख्य कुरा चाहिँ के रहेछ भने जाल हान्दै हान्दै ल्याएपछि एकै ठाउँतिर सुरुबाट खेद्दै खेद्दै ल्याएर चाहिँ एक ठाउँमा ठक्क जम्मा गर्नु हुँदो रहेछ। ए लगभग लगभग त्यो झुल परदेखि यहाँसम्म आइपुग्यो। झुल भन्नाले अब यो चाहिँ जाल हो, ठुलो जाल, महाजाल भन्दो रहेछ। यो जालभित्र यसरी ल्याउँदाखेरि चाहिँ लगभग लगभग एकै ठाउँमा धेरै माछा आयो भने चाहिँ लगभग 150-200 केजी आउँदो रहेछ। सोध्नु हाल्नु न, यता हाल्नु न, मिठो हुन्छ त त्यो माछा।
घरकै माछा छ हौ।
अब हेर्नुहोस् तपाईँले, अब यहाँ कति देख्नुहुन्छ यहाँ, अब भर्खरै यहाँ अब यो ठुलो दल, यो ठुलो माछा पोखरीबाट चाहिँ बाटो चाहिँ यहाँ लिएर टक्कसँगले यहाँ आइपुग्नु भएको छ, सबै सोहोर्दै सोहोर्दै लिएर। अघि हामीले देखिसक्यौँ कोही कोही माछाहरू चाहिँ 2 केजी जस्तोको पनि ब्रुक ब्रुक उफ्रेर गएको। नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ चट्टान अनलाइन टेलिभिजन। आज चाहिँ हामी ठ्याक्क श्री पबित्रा ईटाभट्टा झुम्कामा आइसकेका छौँ र यहाँ आजको कार्यक्रम भनेको चाहिँ माछा मार्ने रहेको छ। र माछा चाहिँ आज कति मर्छ, कस्तो कस्तो मर्छ, कुन कुन खालको माछा छ तपाईँले हेरिहाल्नुहुनेछ।
उडेर गयो माछा।
अन्तिमसम्म यो भिडियो हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दै कमेन्ट, लाइक, सेयर गर्नु नभुल्नुहोला, तपाईँको प्रतिक्रिया दिनु नभुल्नुहोला। बबाल तरिकाले नातिनी के छ हेलो,
फोटो खिच्ने नै हो क्या, तर यसको चार्ज टिक्दैन नि, फेरि अलिकति झऱ्यो भने यसको लाइफ पनि छैन। एकदम छिटो चल्छ क्या यो। 4G 6G मा चल्छ।
यस्तो हातले सही हात, सही।
100 हात छ है। आहा, यो चाहिँ यस्तै बनाएको आउँछ कि किन्नुपर्छ यो?
होइन, यो नि यो एउटा यतिको हुन्छ यहाँ, यो सिलाएको हामीले एउटा भाग यसलाई सिलाउनु पर्छ यहाँ।
ए ए यतिको हो। ए ए अनि यो लामो सिलाउनु पर्छ है।
अनि उताको त्यो आफैले बुन्नुपर्छ डोरी।
ए यसलाई चाहिँ खासमा के भन्छ, के जाल भन्छ कि के छ?
यसलाई हामी यसलाई ऊ जाल भन्छौँ, छाटी जाल ठुलो, महाजाल जस्तो,
छाती जाल ठुलो है। ए यो चाहिँ अब भुइँमा घिसारेर ल्याउनु पर्यो है।
सोर्वा जाल, सोर्वा जाल भन्छ।
खोलामा त सम्भव हुँदैन होला यो त, होइन?
हजुर, खोलामा सकिँदैन यो जाल,
खोलामा त सकिँदैन होला, होइन?
यो कतिजनाले हान्नुपर्छ यो?
खोलामा यत्रो यो जाल कमसे कम 5 जनासम्म हुनु पर्यो मान्छे
5
पाँचजना सिधा भएर जानु पर्यो, होइन?
तान्नलाई, अनि मात्रै हुन्छ, नत्र
सिधा पल्लो कुनादेखि मारेर वल्लो कुनामा ल्याइ पुऱ्याउनु पर्यो होइन? बा ल साथीहरू, यो जाल तपाईँले देखिरहनु भएको छ नि, यो जाल चाहिँ 100 हात छ अरे। 100 हात भनेको लगभग लगभग एक हातको 1.5 फुट हुन्छ, लगभग लगभग 150 फिट, 150 फिटको चाहिँ यो जाल यसरी हान्दो रहेछ। यो जालो चाहिँ यहाँदेखि माथि पुऱ्याएर अनि सरर लाने रहेछ। अनि यसरी ल हेर्नुहोस् है साथीहरू, हेर्नुहोस् है साथीहरू, यसरी ठुलो पोखरीमा चाहिँ माछा यसरी मर्दो रहेछ है। अनि हामी यहाँ रमित हेर्ने पनि छौँ, अनि भिडियो खिच्नलाई पनि रेडी छौँ, अनि माछा मार्नलाई पनि रेडी हुनुहुन्छ यहाँ। ल हेर्नुहोस् त साथीहरू, झोल कहाँदेखि कहाँ, झोल जस्तै छ तर यो चाहिँ जाल रहेछ, जालको पनि महाजाल भन्दो रहेछ यसलाई। यसरी चाहिँ लगेर यति ठुलो पोखरी छ, यो ठुलो पोखरीमा लगभग लगभग 150 फिटभन्दा लामो होला यो। अनि यसरी चाहिँ परदेखि अझै आउने क्रम जारी छ। छेउछेउमा चाहिँ बुनेको हुँदो रहेछ। ठुलो ठुलो पोखरीमा माछा मार्नकै लागि बनाइएको यो जाल रहेछ। माथि पुगिसक्नु भयो अर्को टोली तान्दै तान्दै। हेर्नु त है, ल जतिसम्म पुग्छ त्यहाँसम्म चाहिँ पुऱ्याएर चाहिँ अगाडि बढ्ने रहेछ। ल ल त्यहाँदेखि ठ्याक्क निस्किसक्यो। त्यहाँ पर एकजना भाइले चाहिँ त्यहाँ माछा हच्काएको छ। त्यो माछा हच्काइसकेपछि त्यो माछा चाहिँ यता आउँदो रहेछ। ल अनि सुन्नु त, यो मुनि यहाँ चाहिँ थिच्नु पर्दैन,
पर्छ अहिले लास्टमा अलिक उता बिचमा गएर, अहिले गोटी छ नि त तल बस्नु,
अहिले चाहिँ पर्दैन। ए गोटी छ है।
जाल चाहिँ तल
डुब्नुहुन्छ त्यहाँ? ओ दाइ डुबिसक्यो त्यहाँ
यति नै पानी छ त, गाडिन्छ मात्र माटोमा, माटोमा गाडिन्छ के।
हो। बा ए पौडी खेल्नु भएको कि? ल है ल ल, परदेखि घुमाएर ल्याउँदैछ। ल साथीहरू माछा आयो है। माछा यसरी माछा चाहिँ बिस्तारै ल्याउँदो रहेछ। माछा चाहिँ अब यहाँ आउँछ बिचमा। बा त्यो माछा 100 केजी भन्दा धेरै तान्नु त गाह्रो हुँदो रहेछ होइन? बा यस्तो मरिन्जेल तान्नु पर्ने रहेछ अनि। आहा ल ल ल तानौँ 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 तानौँ। बा माछा त अनि यसरी तान्नु त ढिलो हुँदो रहेछ नि त।
ले माथिको अलिक लुज खोल्दा त डोरी
होइन, खोल्नु पर्दैन। यहाँ ने तेरी
छोड्दैन, खोल्न त यतिकै गर।
न कथी उल्टाबै छी जाल छोडिदिनु न, उल्टाबिए ने
ओए बा कत्रो गयो छोपेर माछा ल्याएपछि।
काट कर
ओ ल ल रमाएको हो कि भाग्नु?
जम हान्दैछ।
ओ ओ ओ बा
ल भाग्यो पो त। अरे रिस्याक नै छ क्या कोनो चिज रु जानै वाला छ सब कोही नै जाने वाला छ कथी करबी भाग्दो रहेछ।
अँ ल ल हेर कत्रो कत्रो माछा भागो होइन? बा
हतार करके नै है तू
जम खतरा गर्दो रहेछ नि त।
अब धेरै ठाउँमा जाल हाल्ने छ, त
ओ ओ ओ ओ आहा त्यसरी नभागेको भए हुन्थ्यो होइन?
खतरा है वाला नहि घुमा के ला ओतऽ एके बेर
त्यसरी न। आहा
ज्यान बचाउन लाग्यो नि त। यसमा पनि अलिकति अनुभव चाहिँ
तर बाढीमा भएको
कति आयो माछा साथीहरू?
माछा खान्छ भनेको
कति आयो? खोइ खोइ
आउँदैछ,
धेरै छ।
खोइ बा त्यो ठुल्ठुलो माछा मात्रै लाने हो।
टन्नै छ माछा।
अब यो के हो यस्तो माछा त? 5 अबुई अबुई के हो?
त्यो फुपा 7 महिनाको माछा,
7 महिनाको है आमा। यता देखाउनु त।
आमामा ल आए हाम्रो पवित्र भट्टको माछा,
आहा माछा त ए हो। ल कहाँको माछा अरे?
पवित्र भट्टा
हाम्रै पवित्र भट्टाको माछा हो, 7 महिनाको माछा।
कति महिनाको माछा हो?
हाम्रो पनि भएन,
7 महिनाको।
7 महिनाको माछा।
यसमा भएन
हो है 7 महिनाको माछा।
हजुर
बा यता देखाउनु हो घरिघरि त कत्रो कत्रो हो माछा त।
ठुलो चाहिँ देखाउनु, ठुलो चाहिँ।
त्यो कति केजी छ?
ठुलो चाहिँ
अरे
अब केजी जोख्नुपर्छ, 2 किलो हुन्छ, 2 किलो 2.5 किलो
होइन अन्दाजी अन्दाजी बा 8 केजीको चाहिँ छैन, 10 केजीको?
3 किलो।
8 किलो 10 किलो छैन।
7 महिनामा यत्रो है माछा।
7 महिनामा सानो हो त नि।
आमामामा 7 महिनाको माछा त यस्तो पो हुन्छ त। ओइ ऊ
पखेटाले गालामा हान्ला नि। के माछ के गरी
आमामामा अनि माछा त यत्रो यत्रो आउँदो रहेछ त नि, एकैचोटिमा आएको हो यो।
छोटका बिगेट उता उता पनि होला नि त।
बा छोरियो पनि होला नि अलिअलि।
छोडियो।
बा
सिल्वर दुईबाट।
माछा त है।
ए के माछा हो यो?
बुढो बिक्ने जति चाहिँ त्यो विकेट निकालिदिनु, नयाँ हाल्नुपर्छ कि बिक्ने जति सबै निकाल्नु।
ल ल
हमरा
यो के के माछा
नबिक्ने नै त अब
जे सारेको माछ छैन, हम सब सारि लै छियै, तू देखी ने
छ यहाँ? ओ बाबै के के माछा छ यहाँ?
बिगेट छ, रौ छ, कमलकार छ।
सबभन्दा मिठो कुन हुन्छ? हो त चाहिँ अर्को होला है, ग्रास कार्प।
सबभन्दा मिठो यो ग्रास कार्प।
यो ग्रास हो, यो ग्रास।
घाँस खाने।
आमामा कति ठुलो
घाँस खाने माछा।
ए
के भदै के खाएर यत्रो यत्रो भएको?
यो फुपा चाहिँ पोखरी सफा गरेको थियो कि, पोखरी सफा गरेपछि त्यो मुनि त्यस्तो
अँ
ए ऊ रुप्पेन।
लेदो हुन्छ अरे, त्यो लेदोबाट
अँ अँ
ए
इता इता इता
ग्यास निस्किँदैन अरे, ग्यास निस्क्यो भने माछा बढ्दैन अरे।
ए बा
यी दही भन्ने डोलमा दही त, यो डोलमा लिनु त,
अहो हेरौँ त है कति ठुलो
के भयो?
डोलमा दही नि, डोलमा लिनु।
ए हो त भने राख्ने भने राख, सब
बाल्टी बाल्टी
के माछा हो त्यो? डोलमा
बिगेट
बिगेट हो। आमा
सब भने राख्ने राख्ने
कत्रो कत्रो माछा हो।
ऊ कन किनाली। त्यो चाहिँ कुन माछा?
इँटा पनि परेछ है।
सब निकाल्ने एकै ठाउँ।
फेरि अर्कोचोटि पनि हान्नुहुन्छ?
सिद्धियो
त्यसमा होइन, त्यसमा
यति नै हो?
यति नै हो। अब भोलि
ला खत्तम भइगयो नि,
भोलि होइन अब शनिबार।
शनिबार।
ड्रोन हान्ने त कामै भएन त अनि।
ठुलै रहेछ त्यो पनि।
अनि एकैचोटिमा यत्रो माछा आउँदो रहेछ।
अब उता पनि होला नि माछा।
रिसबले कनि
उहीँसम्म छ, परैसम्म।
ए माछा मार्ने आइदिएर यो पो रहेछ त नि। त्यो त मर्छ होला हौ, किन हाल्नुभएको त्यहाँ? उति छ त ठुल्ठुलो।
दिन तु नै जगबिन हो।
कनि कन्की रहनु नि सब निकाल्दै बरु।
राख्दै घरमा राख्दै।
रगत भएको चाहिँ निकालिदिनु कि मरिहाल्छ त।
होइन हौ, यो अर्कै माछा।
हाम्रो यत्रै छ।
यो हड्डी नहुने माछा होइन
हो।
हो, तेल कपुर
नरिवल पनि
ओइ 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 ओइ
बढ्छ नि यसको चारो खुवायो भने छिटै बढ्छ। यो ब्रोइलर जस्तै हो।
चारो खुवाउनु पर्छ नि त उसलाई।
यसलाई 45 दिनमा निकाल्न सकिन्छ।
45 दिनमा निस्किन्छ चारो खुवाउनु पर्यो नि त यसलाई।
खुवाउनु पर्यो।
चारो नखुवाए त
6-5 महिना जति हुँदैछ त्यो भर्खर।
यहाँ ठुलो थियो त एउटा, कता गयो? के हो भने त्यसको त पावर देखाउँदैछ त पुरा। ओ मलाई लु सक्छ भनेर हो। ल ओ ओ ओ ओ आमा ओहो
त्यो छोड्दे भाइ, त्यो छोड्दे त यहाँसम्म अब त्यो काम लाग्दैन यहाँ।
आहा माछा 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 बाप रे बाप। हेर त हेर्नु त साथीहरू माछा। अब यो माछा ठुल्ठुलो पनि अब छोड्ने हो, यो 2 केजी 4 केजीको मात्रै लाने अरे हाम्रो गुरुजीहरूले। ऊ त मरे जस्तो छ त हौ पल्लो।
मर्दैन।
त्यो नहाल्नु न, यता हाल्नु न, मिठो हुन्छ त त्यो माछा।
अर्कै माछा छ हौ, काट गर्छु नि।
त्यो मऱ्यो होला।
मर्दैन, एउटा पनि मर्दैन।
हो साथीहरू, ऊ परबाट यो चाहिँ जालो यसरी लिएर चाहिँ यहाँ माछा, यसलाई महाजाल भन्दो रहेछ यसलाई चाहिँ। ल ल हेर्नु त, जालमा एकैचोटि आउँदो रहेछ तपाईँको लगभग 50-60 केजी एकैचोटि।
जालभित्रको जाल,
ओ हो ओ भेले भेले भेले
धेरै रहेछन् होइन।
यसपालि यहाँ जोड बढेको।
मेरोपट्टि एउटा यति ठुलो अस्ति के अरे माथि दाजुहरू आउँदा ल्याउनु भएको थियो।
पोहोरभन्दा यसपालि बढेको। त्यो त फुपा पल्लो 10-12 वर्षको माछा।
छोडिदिँदा एउटा मात्रै
सानो ठुलो थिएन त्यो पनि।
यो छोड सबटा जाल पकड्न
जुम गरेर खिच्नु, जुम गरेर यसले त आम्बो माछा त्यो त 3 केजीको होला।
दुईटा, तिनटा,
आमामा आमामा, ऊ त झन् ठुलो छ ऊ त्यो अर्को। ओ त्यो चाहिँ मिठो हुन्छ। के अरे त्यो ग्रास कार्प के के?
कमल काठ।
ए कमन कार्प।
छवटा।
आयो
तर हम बड्का बड्का मात्रै माछ त आइज।
बुढो के चाहिँ सब बड्का राख लेता, कन्की कन्की मात्रै
बड्का बड्का पड्का।
बड्का बड्का
ठुल्ठुलो त बेच्नुलाई ठिक हुन्छ नि त, मान्छेले ठुल्ठुलै खोज्छ। यहाँ चाहिँ अलिक ओए माछा रिसायो, माछा माछा रिसायो, ओ माछा रिसायो। एउटा त ठुलै रहेछ नि त हौ बा। ओ ओए आमामामा
पुच्छरले गालामा हान्नेलाई
झन्डै मलाई गालामा हानिदियो।
अनि
ओ जानु खोज्दैछ त।
कतिवटा? छवटा निस्को?
कहाँ छवटा मात्रै छ हौ, के भन्नुहुन्छ हौ? लोदर नबोल्नु न, एका बिहानै एका बिहानै लोदर नबोल्नु त।
सातवटा छ, अझै बढी होला, 8। ल
यो मेरो बारीको माछा मार्ने को भन्दै कराउँदै।
आमामामामा, सबसे बडा साइजको। ल
अहो यो होइन ग्रास कार्प कि के?
यो भ्याकुर माछा।
ए भ्याकुर है, अहिले उफ्रेर जान्छ है भुक्रुङ्गै।
काँडे भ्याकुर हो। ल देखाउने उता उतापट्टि पल्ट्यो।
सामान भेटिहालिन्छ।
कहाँ समाउनु भेटिन्छ? आम्मा कत्रो कत्रो हो माछा त।
यहाँ रहेछ नि साइज साइजको।
ओ
के हो त्यसो नगरौँ न।
त्यसो नगरौँ है बा।
दुई
गर्नु नै भएको बा।
आमामा
अनि दुईटाले भरिदो रहेछ त नि हो। ओए
आमामा सबसे ठुलो माछा।
आमामा त कत्रो। ओ आमामा झन्डै गयो। ओ दुईटाले।
ए नौ है त्यस्तो ठुलो चाहिँ।
राख्ने राख्ने
ल बाहिर लग्यौँ नि त।
यो त ब्याउनु आँटेको होला है।
त्यो अर्को बाल्टी
ए
अर्को यो बाल्टी बुढो।
यहाँ
के गरेको?
बाल्टी त्यहाँ रहेछ त बाल्टी।
मास धेर भेलो यो काल त कामै छ त। मास
त्यत्रो माछा फ्याँकिदियो। रिसले फ्याँकेको कि खुसीले फ्याँकिदिएको त्यत्रो ठुलो माछा?
त्यो डुमा राखेको।
बाकुर राख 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 कनी कनी त्यो फ्याँक्दै।
भ्याकुर चाहिँ उयो भ्याकुरले चाहिँ ऊ हुन्छ जन्माउँछ अर्को।
पोथ्री चाहिँ एउटा पनि नफेक्ने।
भ्याकुरले जन्माउँछ अर्को।
होइन।
अनि किन हालिदिएको अँ उसले ठुलो हालिदियो त उता।
त्यो ठुलोहरू? ए केटा ठुलोहरू नहाल है बाहिर।
एउटा बोरा दिनु न, ल्याइदिनु भाइ।
तोरा न गाडी।
गाडीमा कहिले चाहिँ झोला?
यसमा चाहिँ त्यो झिँगे माछाहरू
त्यो चिल्लिर बिल्लिर माछा त्यहाँ हाल्नु।
आमामा ओ बच्चा हो के हो त्यो सानो सानो?
अर्कै त्यो लोकल जातको माछा।
ए
यहाँ झिँगे त
कालो कालो आउने रहेछ।
यसको यहाँ कानमा
गयो गयो गयो। बा माछा
यो चाहिँ माछा है गाइसी।
होइन यो त भ्याएको त
यो त छ नि 5 किलोमा बढी छ।
ए
विनोदजीलाई लडाउँछ।
आमामा, यत्रो माछा ल। यो पोखरीबाट निकालेको है यत्रो माछा गाइस। यो के माछा भनिन्छ यसलाई?
बिगेट।
यो बिगेट माछा।
अलि उता जाला है, उता जाला।
लगभग 3-4 केजी होला। 4-5 केजी होला। ल फर्स्ट टाइम यत्रो माछा समात्यो, म आफैले समाएको नि यो चाहिँ।
विनोदजीले पक्रिनु भएको माछा।